किचकन्या तर्साउने, राति घरमा आयो भने मान्छेमा यो लक्षण देखा पर्छन्। किचकन्या अत्याधिक आउँछ, शान्त रहनुलाई। किचकन्या तर्साउने, तर्साउने आएको र किचकन्या आएको लक्षणबाटै थाहा हुन्छ। सबैजना मुसुक्क हाँसेका छन्, आनन्द आएको छ। सबैले रक्षा गरेर 12 मष्ट कुल्यौता भनिदिँदा एकपल्ट जय होस्। भोलि बक्सलाई 12 मष्ट कुल्यौताको हो। किचकन्या लागेको मान्छेलाई 22वटा लक्षण देखा पर्छन्। किचकन्या र पिचास लागेको मान्छेलाई किचकन्या कस्तो ठाउँमा आउँछ? सुनसान भएको ठाउँमा आउँछ, राति आउँछ। केटी मान्छे छन् भने केटो आउँछ, केटो मान्छे मात्रै छ भने केटी आउँछ। किचकन्याका केटी आउँदा लामो कपाल हुन्छ, जिब्रो लामो हुन्छ, चट्ट कम्मर छिनेको हुन्छ, सुरिलो हुन्छ, तर खुट्टा चाहिँ बाङ्गा हुन्छन्, यानि कि कुर्कुचा हुँदैन किचकन्याका। अरू सबै मान्छेले छुट्याउनै सकिँदैन, तर किचकन्याका के हुन्छन्? तपाईँका चाहिँ तलका पैताला चाहिँ बाङ्गा हुन्छन्, पैताला हुँदैन। कुरा भन्नुभयो। छोरी मान्छेले अत्याधिक छोरालाई मन पराउँछिन्। किचकन्याको र छोरा मान्छेको लपै पर्छ भन्नुपर्दा, अनि छोरी मान्छेको र छोरा मान्छेको किचकन्याको पनि लप पर्छ। कस्तो लप थाहा छ? जुन रेली घटना, मेरो बाबाले गरेको उपचारको घटना, म सानै हुँदाको कुरो, लगभग 45 वर्ष अगाडिको कुरो, सत्य घटना। एकजना आर्मी सिपाही हुनुहुन्थ्यो। बेलुका तपाईँको चाहिँ ड्युटी सकिएपछि घर आउने बेलामा बिच बाटामा किचकन्याले भेटेछ। किचकन्याले कसलाई भेट्छ? छाया हल्का भएको, दिन दशा ग्रह बिग्रिएको मान्छेलाई भेट्छ। बहुत राम्री केटी बाटामा बसिरहेको छिन्। नेपाल आर्मीको सिपाही, दाजु तपाईँ कहाँ जाने भनेर सोधैछिन्। म घर जाने, तपाईँको घरमा म पनि जान्छु भनेर किचकन्याले भनेछिन्। अनि आर्मीले यसो हेरे, बहुत राम्री छिन्, सुन्दरी छिन्। गफ हुँदै गयो, जाउँ त भनेर कोठामा ल्याए। कोठामा ल्याएर तपाईँको चाहिँ फेरि किचकन्या जसको घरमा छोरी मान्छेको चुरा छ त्यो घरमा अलिकति डराउँछ, उसको शत्रु चुरा हो, चुराको छिनछिन आवाज आउँछ नि, त्यही भएर गाडीमा पनि चुरा राखिन्छ, घरमा पनि प्रायः जसो घरमा चुरा हुन्छ। केटा मात्रै मान्छे बस्यो भयो भने केटी मान्छेको चुरा राख्नुपर्छ, त्यही भएर केटी मान्छे धेरै सौभाग्य छन्। अनि जब तपाईँको कोठामा आइसकेपछि अब गफ गरे, गफ गर्दाखेरि चाहिँ म तपाईँकै हो, तपाईँ बिना मेरो, तपाईँभन्दा बाहेक मेरो कोही पनि छैन भनेर सिपाहीलाई त ज्यानै के गरेन्, समर्पित गरेन्। अब राम्री सुन्दरी केटी, सिपाही पनि मक्ख परे। त्यहाँबाट बेलुका सुते, बिहान 4 बज्यो, कुकुरी कुवा गरेर भाले बास्छ, दायाँ बायाँ हेर्दाखेरि तिनी छैनन्। हुँदै गयो, समय बित्दै गयो बित्दै गयो। जब बेलुका आउँछिन्, सिपाही आउँछन्, ठ्याक्कै आउँछिन्, जिउदेखि मालिस गरिदिने काम सारा काम गरिदिन्छन्। अब उतापट्टि सिपाही के भयो, 2-3 महिना भएपछि सुक्दै सुक्दै गए। अनि एक दिन तपाईँको सिपाहीले के गरे, आर्मीका हाकिम साहबले सबै सिपाहीलाई जम्मा पारे, बाबु तिमी धेरै दुब्लायौ, तिम्रो भागमा आजबाट स्केलमा 2वटा अन्डा बेसी र अलिकति खसीको मासु पनि बेसी, यो सिपाहीले काम गर्न सक्दैन भनेर अरूको स्केलभन्दा त्यसलाई के गरिदिए, हाकिम साहबले खानेकुरा बढाइदिए। 2 महिना बित्यो, त्यस्तै हुन्छ फेरि। अनि त्यहाँबाट के गरे, बाबु तिमीलाई के भयो भन त, तिमी किन दुब्लाउँछौ, यही स्केलमा दिएको खाना त सबै आर्मी फिटिङ छ सिपाही, तर तिमी किन दिन प्रतिदिन कमजोर हुन्छौ, तिमीलाई केही समस्या छ भन। भनेपछि सिपाहीले भनिदिए, हाकिम साहब म यहाँबाट चाहिँ ड्युटी सकेर गएको थिएँ, बिच बाटोमा एउटा केटी भेटेँ, जुन केटीसँग मेरो गफ भयो, बेलुका मसँग सुत्ने बेलामा आउँछिन्, 4 बजे जुर्क उठेर जान्छिन्, मैले भेट्दिनँ। जुन दिन त्यो केटी मैले भेटेँ त्यही दिनबाट म सुक्दै गएँ, मलाई जे खाना दिए पनि मेरो ज्यान लाग्दैन, म त अब मर्ने अवस्थामा पुगेँ भनेर कसले भन्यो, सिपाहीले भने। हाकिम साहबले भन्नुभयो, बाबु जान्ने धामी खोज, म तिमीलाई 2 महिनाको छुट्टी दिन्छु, तिमी गाउँ जाऊ, उपचार गर। उपचार गर्ने क्रममा सिपाही गए, खोज्दै खोज्दै रामेछाप पुगेछन्। जब मेरो बाबामा आइपुगे, बाबाले हेर्नुभयो, बाबु तिमीलाई मसान लाग्यो त किचकन्या, बेलुका सुत्ने बेलामा चाहिँ आउँछिन् एउटा केटी, आउँछिन् गुरु, झाँक्री बा आउँछन्, तिमीसँग गफ गर्छिन्, गर्छिन्, बिहान उठ्ने बेलामा हुन्नन्, अँ हुन्नन्, म उपचार गरिदिउँ, गरिदिनुहोस्, बिहे गरेको छ, गरेको छ। अनि बाबाले के भन्नुभयो भन्दाखेरि, तिमी भरिको धागो लिएर आऊ ममा, चल्ला रक्षाबन्धन रुली आऊ भन्छ, लिएर आएँ, म एउटा मन्त्र जप गरिदिन्छु, तिमी केटीसँग जिस्क्यौ जिस्क्यौ जिस्क्यौ, जब केटीको चाहिँ खुट्टा हुन्छन् तर कुर्कुच्चा फर्केको हुन्छ, एउटा काम गर कि बाँकी कुरा म गरिहाल्छु, तिम्रो चाहिँ त्यो केटीको औँलामा चाहिँ यो धागो लगाएर सुर्किदेऊ जिस्केको बेलामा, जब धागो पर्छ त्यो धागो तिमी तान, त्यहाँ गाँठो पर्छ, त्यो केटी बिहान उज्यालो हुने बेलामा आइहाल्छ, त्यो धागो तिमी पक्रेको पक्रै बस्छ, जति धागो जान्छ छोडिदेऊ, तर त्यो धागो लिएर बिहान म आउन सक्छौ भनेपछि सक्छु। सुन्नुहोस् है, सत्य घटना। बेलुका अनि त्यो मन्त्र एउटा सिद्धि थियो, सिपाही घर गए, बेलुका के छ भन्दै आइहालेँ। अनि त्यो दिन चाहिँ अलिक जिस्किनु तिमी, अलिक जागा ज्योति बन्नु है भनेको थियो। अनि बेलुका त मेरो भगवान्, मेरो ईश्वर, मेरो पतिदेव, तपाईँभन्दा बाहेक मेरो अरू को छ र भन्ने क्रममा चाहिँ गफ हुँदै गयो, गफ हुँदै गयो, गफ हुँदै गयो। अब सिपाही ऊ पनि बाटो, जब जिस्किने क्रममा गइसकेपछि तपाईँको औँलामा लगेर तपाईँको त्यो धागो जुन गाँठो पारेको हालिदिएँ, सुर्किनु पर्यो। बिहान तपाईँको 4 बज्यो, कुकुरी कहाँ गयो, भाले बासो यसो हेर्दा त छैन, धागो सर्दै गयो सर्दै गयो, धागो रेली घटना मैले देखेको कुरा है, धागो सर्दै गयो सर्दै गयो सर्दै गयो, अब धागो यति बाँकी रह्यो, धागो छैन, अब यति धागो बाँकी रह्यो, अब यति धागो बाँकी रहेपछि अरू धागो कहाँ गयो थाहा छैन। अनि बेलुका जुन धागो लिएर बाबा आउनुभयो, बाबाले देउता बोलाउनु भयो, 4-5 जना मान्छे राखियो, 4-5 जना मान्छे राखेपछि म देउता बोलाउँछु, म अगाडि हिँड्छु अनि तिमीहरू पछि हिँड, यो धागो चाहिँ जहाँसम्म जान्छ जाउँ भनेपछि देउता बोलाएपछि तपाईँको त्यो जुन बिरामी अगाडि धागो समाएको छ, धामी पछाडि गएको छ, अरू मान्छे गएका छन्, जाँदा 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 एउटा मिल्ती खोलो भन्ने पुग्यो। मिल्ती खोलाको बालुवा गएर ग्वाप्पा गाडेर सुन्नुहोस्, त्यो धागो त्यहीँ गाडेर छ। अब एकछिन पख, त्यहाँबाट मन्त्र तान्त्रिक विधिबाट मन्त्रलाई जपियो, अब निकाल, खन्दै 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 गएपछि तपाईँको बालुवाभन्दा मुनि 7 इन्ची तल, 1 हात 7 इन्ची तल गएपछि तपाईँको कान्छी औँला जस्तो तपाईँको चाहिँ मरेको मान्छेको हड्डी भेट्यो। त्यही हड्डी के हुँदो भन्दाखेरि स्वयं 16 वर्षको केटी मान्छे हुँदो रहेछ। बाबु देख्यौ तिम्रो केटी मान्छे यही हो। त्यसलाई चाहिँ अनि तपाईँको चिट्टा बनाइयो, त्यही ती स्वयं मान्छे पोले जस्तै गरेर आगो बालेर अनि त्यो हड्डीलाई के गर्यो, जलाइदियो। त्यहाँबाट त्यो आर्मीलाई तपाईँको उल्टापाल्टा गरेर खान दिइसकेपछि बाबु भरेबाट तिम्रो चाहिँ ओछ्यानमा यिनी केटी आउँदैन, पक्का ढुक्क। जुन दिन त्यो दिन बेलुकाबाट सुते हुने, जिन्दगीमा कहिले पनि त्यो केटी आएन। त्यहाँबाट जब ऊ सिपाहीमा गरे, बाबु उपचार गर्यो, गरिब एक महिनापछिबाट उहाँको ज्यान के भयो, फिरो। यसको अर्थ यो हुन्छ कि मरेको मान्छे च्यानबाट मान्छे उठ्छ, जो अगति परेको भूकम्पमा मरे हो। त्यही भएर भन्छु नि म, जहिले पनि सबभन्दा बढी किचकन्या हुने त काठमाडौँमा हो। आजभन्दा लगभग 60 सालमा पनि अनगिन्ती टोइलेटमा जाँदाखेरि पनि तपाईँको ढोका हान्नु पर्थ्यो, मैले थाहा पाउँदा पनि टोइलेटमै बस्थेँ किचकन्या। यो पाटनतिर त गाडी आउँदाखेरि ठ्याक्क हाट दिन्थे तपाईँको। अहिले त अलिक जनसङ्ख्या बेसी भयो, गुरुजी गाडी रोक्नुहोस् भन्थे किचकन्याले। जब टोइलेटमा सबभन्दा बढी बस्थे टोइलेटमा, छोरा मान्छेको खेतो गर्ने छोरीले, छोरीको खेतो गर्ने छोराले। कुरा भन्नुभयो नि, जो अकालमा मरेको छ नि त्यसको आत्मा भर्क्यो भने के हुन्छ, मसान हुन्छ। मसान भएपछि के हुन्छ, तपाईँको चाहिँ किचकन्या भएर छोरा मान्छेमा जान्छ। पछाडिपट्टिको ढाड हुँदैन, तर सबै अनुहार हुन्छ, कुर्कुचो वाङ्गो हुन्छ, ठ्याक्कै फर्केको हुन्छ। तर किचकन्याले जति जिस्के पनि तर कुर्कुचो छुन जिन्दगीमा दिँदैन। त जति माइकाले त्यो कुर्कुचो छुन खोज्यो उसले दिँदैन। तर नेचुरल केटी र किचकन्यामा छुट्याउन कसैले पनि सक्दैन। जब सुक्दै जान्छ अनि मात्रै छुट्याउँछ। जसले गर्दाखेरि सुनसान भएको ठाउँमा केटी मान्छे भएको ठाउँमा केटा मान्छे किचकन्या आउँछ। त्यति बेर के गर्नुपर्छ म अहिले भन्छु। छोरी मान्छेलाई अत्याधिक तपाईँको छोरा मान्छे आउँछन्, छोरा मान्छेलाई अत्याधिक छोरी मान्छे आउँछन्। औँसीको रातको 12 बजे किचकन्या आउँछ।
जहाँ जसको छाया हल्का छ, जहाँ मसान घाटको एरिया छ, अनि तपाईँको चाहिँ छोरी मान्छे भयो छोरा मान्छे आएर बोलाउने जिस्काउने गर्छ। कसले? छोरा मान्छेले। जहाँ तपाईँको मध्यरातको 12 बजे जहाँ गाडी दुर्घटना भएको छ त्यहीँबाट निस्किन्छ। जहाँ तपाईँको चाहिँ कोसीमा मान्छे डुबेर मरेका छन् त्यहीँ रातो बत्ती, हरियो बत्ती, पहेँलो बत्ती बालेर त्यहीँ निस्किन्छ। अहिले पनि सत्य कुरा, जहाँ तपाईँको चाहिँ दुर्घटना अकालमा तपाईँको ठोक्केर बगेर चट्याङले मरेका छन् राति 12 बजे, त्यो मर्ने बेलामा तपाईँको च्याँ गरेर आवाज आएको छ भने त्यसै गरेर निस्किन्छ। मरी आमा भनेर मरेको छ भने प्राण जाने बेलामा के आवाज आएको छ मुखबाट त्यही भनेर निस्किन्छ। जस्तै ढ्याक्क ठोकिँदा प्राण जाने बेलामा मरी बाबा भनेको छ भने मरी बाबै भनेर तपाईँको चाहिँ त्यो 12 बजे के गर्छ? निस्किन्छ किचकन्या। कुरा भन्नु पनि जसको तपाईँको चाहिँ खाली ठाउँमा, जहाँ खाली ठाउँ छ, जहाँ मसान घाट छन्, जहाँ खोला छन्, त्यहाँ चाहिँ के गर्छ? निस्किन्छ। जसको बच्चा तपाईँको सानोमा मरेको छ, उसलाई गाडेको छ, ढुङ्गाले थिचिदिएको छ, त्यो बच्चाको जति उमेर दिन प्रतिदिन बढ्दै गयो त्यो पनि अगति पऱ्यो भने उमेर बढ्दै बढ्दै आउँछ। अनि त्यही आमालाई त्यही वंशलाई उसले के गर्छ? पकड्छ। कुरा भन्नु भने जसको बच्चा खेर गएका छन् नि, कतिपय बच्चालाई भनिन्छ गाड्ने कि अथवा पोल्ने भनिन्छ नि, धेरै साना बच्चालाई गाडिन्छ नि। यो जुन बच्चा गाडेको छ त्यो गाडेको बच्चा तपाईँको दिन प्रतिदिन तपाईँको चाहिँ अगति पर्छ, त्यो त्यसको उमेर बढ्दै जान्छ। तब के हुन्छ? ऊ पनि बढ्दै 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 आफ्नो वंशमा के गर्छ? दुःख दिन्छ। उत्तानो परेर सुतेको बेलामा तर्साउले बहुत दुःख दिन्छ। उत्तानो परेर सुतेको बेलामा चट्याङले पनि असर गर्न सक्छ, तर्साउले पनि असर गर्न सक्छ, किचकन्याले पनि असर गर्न सक्छ, भूतले पनि असर गर्न सक्छ। किचकन्याले झन् अति नै दुःख दिन्छ। उत्तानो परेर कहिले पनि नसुत्नु होला। उत्तानो परेर सुतेको बेलामा उसलाई सजिलो हुन्छ आउनलाई। निर्वस्त्र कभर नलाइकन सुत्यो भने सबैभन्दा धेरै त्यसलाई न्याक दिन्छ, त्यही भएर कभर लाग्नु होला। निर्वस्त्र सुत्न हुँदैन। कुरा बुझ्नुभयो नि? बसेको ठाउँमा तपाईँको के गर्छ भन्दाखेरि किचकन्या लाग्यो भने जसलाई किचकन्या लागेको छ एकोहोरो बनाइदिन्छ, टोलाउने बनाइदिन्छ, भुतुक्कै बनाइदिन्छ। धेरै छोरा मान्छेको याद आउँछ छोरीलाई, त्यही मान्छे बिना म बाँच्दिनँ, अब मेरो संसारमा कोही पनि छैन, हे मेरो भगवान् तिमी कहाँ गयौ भन्ने हुन्छ। तर वास्तवमा चाहिँ के हुन्छ? त्यो किचकन्या हुन्छ। बुझ्नुभयो नि? जसलाई त्यसले बुझ्दैन, जहाँ मसान घाटबाट पनि यो सल्किन सक्छ। कहाँबाट सल्किन्छ? जङ्गलबाट सल्किन्छ। त्यही भएर जङ्गलमा हिँड्दाखेरि आगो बोक्नुपर्छ। जङ्गलमा कतिपय बाइक एक्सिडेन्ट हुन्छन्, कतिपय गाडी झ्याप्पै अगाडि कालो के आयो के आयो भन्छन्, मैले त थाहै पाइनँ भन्छन् नि। जङ्गलमा निस्किन्छ यो, घाटमा निस्किन्छ, गाडी हिँड्ने मध्य रोडमा निस्किन्छ। यसले घाँटीमा न्याक्छ, सुतेको बेलामा चिच्याउने कराउने गरी न्याकिदिन्छ, मुटुमा समात्न आउँछ, लामा लामा हतियार लिएर आउँछ, लामो कपाल लिएर आउँछ। अनि तपाईँको चाहिँ तपाईँलाई उचाल्ने पछार्ने गर्छ, तपाईँ अरूसँग बोल्नै सक्नुहुन्न। जब के भयो? किचकन्या लाग्यो। टोइलेटमा पनि तपाईँसँग कुराकानी गर्छ, अगाडि पछाडि यसले आवाज दिन्छ, केटी मान्छेको आवाज, चिच्याको आवाज आउँछ, कराएको आवाज आउँछ। यो जब तपाईँको चाहिँ किचकन्या आयो भने चिचिची गरेर आवाज आउँछ, तपाईँको तर्साउने जस्तो आवाज आउँछ। कोही बेला नामले पनि बोलाइदिन्छ, ओ राम ओ श्याम भनेर बोलाइदिन्छ। लामा लामा नग्रा लिएर, लामो कपाल लिएर के गर्छ? न्याक्न, टोक्न, तिछार्न के गर्छ? आउँछ। त्यति बेला घरमा आवाज आउँछ, घर ढोका ढाङढुङ डुङडुङ आवाज दिन्छ यसले। कुरा बुझ्नुभयो? जब तपाईँ सुतेको ठाउँबाट खुट्टाबाट थिचौँ कि टाउकोबाट थिचौँ कि घाँटीबाट थिचौँ गर्छ, जब तपाईँलाई न्याक्छ तपाईँ चिच्याएर के गर्नुहुन्छ? कराउनुहुन्छ। भुँडी बक्सला भगवती काली माताको हो,
जय हो,
आजको आनन्दको हो।
जय हो।
त्यही भएर गुरुदेवको शरण पर्नुपर्छ, गुरुदेवको बुटी बाँध्नुपर्छ, बेला बेलामा ग्रहको पूजा गर्नुपर्छ, बेला बेलामा मन्त्र जप गर्नुपर्छ, तान्त्रिक मन्त्र लिनुपर्छ, बेसारको टिको लगाउनुपर्छ, खरानीको टिको लगाउनुपर्छ, घाँटीमा बुटी, कम्मरमा बुटी लगाउनुपर्छ। टाढाको यात्रा हिँड्दाखेरि के गर्नुपर्छ भन्दा, टाढाको यात्रा हिँड्दा सलाई अथवा कुनै पनि गुरुदेवबाट प्राप्त भएको चिज जसले बोकेर हिँड्छ त्यहाँ किचकन्याको भय हुँदैन। जसले गुरुलाई कोटी कोटी नमन गर्छ, जसले गुरुको सेवा गर्छ, जो गुरुको पाउमा पर्छ, गुरु नै मेरो सर्वै सर्व हो जसले भन्छ, त्यस्तो अवस्थामा त्यो घरमा त्यो वंशमा भय हुँदैन। भोलि बक्सला सद्गुरु महाराजको हो।
जय हो।
जसले गुरुको कृपा, जसले गुरुको दर्शन गर्छ, जसले गुरुप्रति मनलाई समर्पित गर्छ, गुरुलाई जहिले पनि शिर उपर राख्छ, त्यही नै के हुन्छ, महान व्यक्ति हुन्छ, त्यहाँ केही पनि लाग्न सक्दैन। त्यही भएर गुरु त भगवान हुन्छ, गुरु त ईश्वर हुनुहुन्छ, गुरु त कृपा हुनुहुन्छ। हरि कोटी कोटी गुरुदेवलाई नमस्कार, गुरु कृपा छ हामीलाई अपार।
गुरु पूर्णे आउँदा कोटी कोटी गुरुदेवलाई नमस्कार, गुरु कृपा छ हामीलाई अपार, गुरु पूर्णे आहा कति रमाइलो गुरु पूर्णे आउँदा, गुरुदेवको मुखबाट आशीर्वाद पाउँदा। आहा कति रमाइलो गुरु पूर्णे आउँदा, गुरुदेवको मुखबाट आशीर्वाद पाउँदा।
ओहो
हरि गुरुदेवको मुखबाट आशीर्वाद पाउँदा।
हो, सबैले हातमाथि भोलि हो गुरु पूर्णे।
हरि जुन दिन गुरुदेवलाई भेटियो, त्यही दिनदेखि जिन्दगी फेरियो, गुरु पूर्णे आउँदा। जुन दिनदेखि गुरुदेवलाई भेटियो, त्यही दिनदेखि जिन्दगी फेरियो, गुरु पूर्णे आउँदा। आहा कति रमाइलो गुरु पूर्णे आउँदा, गुरुदेवको मुखबाट आशीर्वाद पाउँदा। आहा कति रमाइलो गुरु पूर्णे आउँदा, गुरुदेवको मुखबाट आशीर्वाद पाउँदा। हरि गुरुदेवको मुखबाट आशीर्वाद पाउँदा।
हरि बोल, हरि बोल, हरि बोल,
हरि गुरुदेवबाट ज्ञान शक्ति पाएका छौँ, रोगी थियौँ निरोगी भएका छौँ, गुरु पूर्णे आउँदा। गुरुदेवबाट ज्ञान शक्ति पाएका छौँ, रोगी थियौँ निरोगी भएका छौँ, गुरु पूर्णे आउँदा। आहा कति रमाइलो गुरु पूर्णे आउँदा, गुरुदेवको मुखबाट आशीर्वाद पाउँदा। आहा कति रमाइलो गुरु पूर्णे आउँदा, गुरुदेवको मुखबाट आशीर्वाद पाउँदा। हरि गुरुदेवको मुखबाट आशीर्वाद पाउँदा।
हरि बोल, हरि बोल, हरि बोल।
हरि ब्रह्मा विष्णु महेश्वर रूपी, गुरु हाम्रो मुटुको ढुकढुकी, गुरु पूर्णे आउँदा। ब्रह्मा विष्णु महेश्वर रूपी, गुरु हाम्रो मुटुको ढुकढुकी, गुरु पूर्णे आउँदा। आहा कति रमाइलो गुरु पूर्णे आउँदा, गुरुदेवको मुखबाट आशीर्वाद पाउँदा। आहा कति रमाइलो गुरु पूर्णे आउँदा, गुरुदेवको मुखबाट आशीर्वाद पाउँदा। हरि गुरुदेवको मुखबाट आशीर्वाद पाउँदा।
हरि बोल,
जय हो, जय हो।
मुखबाट आशीर्वाद पाउँदा, गुरुदेवको मुखबाट आशीर्वाद पाउँदा, हरि गुरुदेवको मुखबाट आशीर्वाद पाउँदा।
भोलि बक्सला 12 मास्टर कुल देवताको हो।
जय हो।
आइतबारको दिन व्रत बस्यो भने शक्ति र तेज मिल्छ। टाउको दुख्ने, माइग्रेनका समस्या, लागु लगन सबै दूर हुन्छन् आइतबारको व्रत बस्यो भने। शक्ति तेज प्रदान हुन्छ, जोस र जाँगर आउँछ आइतबारको व्रत जो मान्छे बस्दछ। सोमबारको व्रत बस्यो भने असल व्यक्ति बन्छ, असल दाम्पत्य जीवनमा राम्रो, छोरा मान्छेले भने जस्तो श्रीमती पाउने, छोरी मान्छेले भने जस्तो श्रीमान पाउने, असल जिन्दगी र दुःख कष्ट पीडा नपरिकन यो जिन्दगी के हुन्छ, बित्छ। जो मान्छे सोमबारको व्रत बस्छ। मङ्गलबारको जो व्रत बस्छ, धनमा लाभ, सम्पत्तिमा लाभ, उन्नति प्रगति, कार्यमा सिद्धि, सोचेर आँटेको चिताएको कुरा पुग्दछ जो व्यक्ति मङ्गलबारको व्रत बस्छ। जो व्यक्ति बुधबारको व्रत बस्छ, जग्गा जमिनमा लाभ हुन्छ, ठेक्कापट्टाको काम, व्यापार बिजनेसको काम सफलता प्राप्त हुन्छ, ढिलो भए पनि काम पक्का हुन्छ, सफलता के हुन्छ, प्राप्त हुन्छ। जो व्यक्ति बिहिबारको व्रत बस्छ, विद्यामा लाभ, धनमा लाभ, कार्यमा सिद्धि, उन्नति प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्छ, देवीको शक्ति कृपा बर्सिन्छ। जो व्यक्ति शुक्रबारको व्रत बस्छ, सौभाग्यशाली हुन्छ, सारा कार्यमा सफलता, उन्नति प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्नु, बोलेको कुरामा सिद्ध रहनु, स्वयं देवीको पनि कृपा रहन्छ। शनिबारको व्रत बस्ने मान्छे तेज, अत्याधिक तेज मिल्छ, जोस र जाँगर मिल्छ। शनि निज घरमा भए पनि कहिले पनि दुःख र कष्ट पीडा पर्दैन। शनि निज घरमा भए पनि कुल दोष र पितृदोष कहिले पनि लाग्दैन। जो मान्छे असल व्यक्ति बन्नका लागि सजन नौवटा कुरालाई के गर्नुपर्छ, त्याग गर्नुपर्छ। जो व्यक्ति असल मान्छे यति बन्ने हो भने नौवटा कुरालाई के गर्नुपर्छ, त्याग गर्नुपर्छ। नम्बर 1 जसले रिसलाई त्याग गर्छ ऊ महान व्यक्ति बन्न सक्छ। रिसलाई जसले कन्ट्रोल गर्छ। जो व्यक्ति नसाबाट छुटकारा लिन्छ, जो नसालु चिजमा फस्दैन, जो व्यक्ति नसालु कुलतमा लाग्दैन भने यो व्यक्ति महान व्यक्ति बन्छ। जो व्यक्ति अल्छेपनबाट टाढा रहन्छ, जोस जाँगर निकाल्छ, अल्छे गर्ने व्यक्ति कहिले पनि सफलता प्राप्त हुँदैन। सजन जसले सोचलाई बदल्छ, नयाँ नयाँ सोच ल्याउँदैन, जिन्दगीमा एउटै कुरालाई घुमाइरहन्छ भने यो व्यक्तिले जिन्दगीमा केही पनि गर्दैन। जसले तपाईँको चाहिँ मनमा जहिले पनि खालि अशान्ति, म त केही पनि गर्न सक्दिनँ होला भन्छ भने यो व्यक्तिले पनि राम्रो काम गर्दैन, भविष्यमा कहिले पनि अगाडि बढ्दैन। नराम्रो सोचलाई त्याग गर्नुपर्छ, नराम्रो साथीको सङ्गतबाट टाढा रहनुपर्छ। सत्य बाटो जसले हिँड्दैन, जो असत्यको बाटो हिँड्छ त्यो व्यक्तिले कहिले पनि उन्नति र प्रगति गर्दैन। जो व्यक्ति मेहनत गर्दैन, परिश्रम गर्दैन, अरूको मात्र रिस र डाहा गर्छ भने यो व्यक्तिको पनि कहिले पनि उन्नति पनि हुँदैन, प्रगति पनि हुँदैन, गरेको काममा सफलता के प्राप्त पनि हुँदैन। जो व्यक्ति के गर्छ, अरूको रिस र डाहा गर्छ। सजन जसले गौमातालाई खाना दिन्छ, नवग्रह शान्ति पितृकुल दोष लाग्दैन। जसले घरमा आइतबार र मङ्गलबार कपुरबत्ती बालेर बाटेको धुप सुनपाती भैरमपाती बालेर जहाँसुकै घुमाइदिन्छ, त्यो घरमा कहिले पनि दरिद्रको बास हुँदैन। जसले तुलसीको मठमा गाईको घिउमा बत्ती बालिदिन्छ, पूर्णिमाको दिनमा, औँसीको दिनमा, एकादशीमा पितृको आशीर्वाद बर्सिन्छ, सारा कार्यमा सफलता प्राप्त हुन्छ। घरको पूर्व दिशा र उत्तर दिशामा जसको पूजा कोठा हुन्छ, ईशान कोणमा जहाँ पूजा कोठा हुन्छ, जहाँ पूर्व र उत्तर दिशामा भगवानको पूजापाठ हुन्छ भने यो घरमा देउताको वास हुन्छ। श्रद्धालु भक्तजन, सुत्नुभन्दा अगाडि जसले घर सफा, किचन सफा गर्छ, यो घरमा भगवानको वास हुन्छ। जसले लक्ष्मीको पूजा गर्छ, जो लक्ष्मीको व्रत बस्छ, जसले पूर्णिमाको व्रत बस्छ, जसले पूर्णिमाको दिन भगवानप्रति यो मनलाई समर्पित गर्छ भने के हुन्छ? सारा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा के हुन्छ? सफलता प्राप्त हुन्छ। हो, धर्मका पनि आफ्ना नियम छन्, धर्मका पनि आफ्ना तरिका छन्, धर्मका पनि आफ्ना सिस्टम छन्, के पूजा गर्नाले के फल प्राप्त हुन्छ र कुन भगवानको व्रत बस्नाले हामीले के फल प्राप्त हुन्छ। जसले बुझेर गर्छ, जसले बुझेर भगवानप्रति मलाई समर्पित गर्छ भने सारा कार्यमा के हुन्छ? सफलता, उन्नति र प्रगति हुन्छ। भोलि बक्सला गणेश भगवानको हो, कृष्णचन्द्र भगवानको हो, रामचन्द्र भगवानको हो, श्री वृन्दावन धामको हो, उत्तर गया धामको हो, गोकर्ण क्षेत्रको हो, देवघर धामको हो, हरिहर भगवानको हो, रामचन्द्र भगवानको हो, कृष्णचन्द्र भगवानको हो, वैदिक सत्य सनातन धर्मको हो।
जय होस्, जय होस्।
विष्णुमाया थापा कुलको नाममा बत्ती बाल्न 1100 रुपियाँ जोरदार तालीका साथ सम्मान। फटबहादुर कार्की 705 रुपियाँ जोरदार तालीका साथ सम्मान। 21 कुल पात्र कार्यमा सफलता कृष्ण रेग्मी 505 रुपियाँ तालीका साथ सम्मान। भागीरथी कार्की 2020 रुपियाँ कृपया मञ्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार ताली। भागीरथी कार्की 2020 रुपियाँ जोरदार ताली। सपरिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगति। भूमा राहुल 1105 रुपियाँ कृपया मञ्चमा आइदिनुको लागि अनुरोध गर्दछु। जोरदार तालीका साथ सम्मान। राहुल परिवारका 21 कुल पात्रहुन्, कार्यमा सफलता सुस्वास्थ्य दीर्घायुको कामना। गोमा प्रसाई 510 रुपियाँ जोरदार तालीका साथ सम्मान। जय जय होस्, कल्याण होस्, मङ्गल होस्। मीन कुमारी भण्डारी 205 रुपियाँ जोरदार तालीका साथ सम्मान। माया मोक्तान 1110 रुपियाँ मञ्चमा आइदिनु होला तालीका साथ सम्मान। माया मोक्तान। दीक्षा कार्की 1005 रुपियाँ मञ्चमा आइदिनु होला जोरदार तालीका साथ सम्मान। सरिता बाणिया 250 जोरदार तालीका साथ सम्मान। सुजिता पण्डित जय होस् टेलिभिजनको सदस्य हुनुहुन्छ, कृपया 1055 मञ्चमा आइदिनु होला जोरदार तालीका साथ सम्मान। सम्झना थापा 250, सुजिता पण्डित 1055, वेदबहादुर ढुङ्गेल 555 तालीका साथ सम्मान। शङ्कर तिमल सेना पोखराबाट 555 जोरदार तालीका साथ सम्मान। विष्णु बहादुर श्रेष्ठ 505 रुपियाँ जोरदार तालीका साथ सम्मान। हरिबहादुर सिंह 1010 रुपियाँ कृपया मञ्चमा आइदिनु होला तालीका साथ सम्मान। जय जय होस्, कल्याण होस्। हरि माझी 1005 रुपियाँ कृपया मञ्चमा आइदिनु होला। हरिबहादुर सिंह कृपया मञ्चमा आइदिनु होला। दुवै हरिलाई जोरदार तालीका साथ सम्मान। जहाँ हरि त्यहीँ हुन्छ भरि, ताली बजाइदिनु होला। जय होस्, कल्याण होस्, मङ्गल होस्, सधैँभरि भरिपूर्ण होस्, नामै काफी रहेछ। फेरि एकपल्ट ताली। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य दीर्घायुको कामना। भगवती बुढाथोकी 505 रुपियाँ जोरदार तालीका साथ सम्मान। सिद्धि कुमारी ताकुला 1055 कृपया मञ्चमा आइदिनु होला जोरदार तालीका साथ सम्मान। केशर बहादुर कार्की 1500 जोरदार ताली साथै मञ्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नानु शिवभक्ति माताजी हुनुहुन्छ 105 रुपियाँ जोरदार तालीको साथ सम्मान। दीपक कुमार कालाखेती 1105 रुपियाँ मञ्चमा आइदिनु होला जोरदार तालीको साथ सम्मान। श्री कृष्ण बुढाथोकी 7 गतेको जन्मदिनको लागि 610 रुपियाँ जोरदार तालीको साथ सम्मान। सुन्तली बुढाथोकी 510 रुपियाँ तालीको साथ सम्मान। तेज कुमारी थापा 205 रुपियाँ तालीको साथ सम्मान। हिरामाया माझी जोरदार तालीका साथ सम्मान 550 रुपियाँ। आरती कार्की 1055 कृपया मञ्चमा आइदिनु होला जोरदार तालीका साथ सम्मान गरौँ। सीता विष्ट 205 रुपियाँ तालीका साथ सम्मान। हिक्मत थापा पनौतीबाट हिक्मत थापा भन्नुभएको छ 605 रुपियाँ जोरदार तालीका साथ सम्मान। मिना बुढाथोकी 505 रुपियाँ जोरदार तालीका साथ सम्मान। कलाकार मित्रबाट अब सुमधुर भजन कुलप्रति समर्पित। जसले दान गर्नुभयो जसले गर्नु भएन, नआए पनि दान नगरे पनि एकपल्ट कम्मर मात्रै हलाइदिनु होला।
खान भन्दा धमिरा खानुभन्दा धमिरा ढुसीले कुल भगवानलाई दान गरौँ खुसीले। खानभन्दा धमिरा ढुसीले कुल भगवानलाई दान गरौँ खुसीले। खानभन्दा धमिरा ढुसीले कुल भगवानलाई दान गरौँ खुसीले। खानभन्दा धमिरा ढुसीले कुल भगवानलाई दान गरौँ खुसीले। कुल भगवानलाई दान गरौँ खुसीले। हरि सबसे ठुलो संसारमा दान छ, सबसे ठुलो संसारमा दान छ। 2-4 हजार दिँदैमा के जान्छ? सबसे ठुलो संसारमा दान छ, 2-4 हजार दिँदैमा के जान्छ? पुण्य हुनु दिएर दान बेर लाग्दैन लिन जान राजान। पुण्य हुनु दिएर दान बेर लाग्दैन लिन जान राजान। बेर लाग्दैन राजान राजान।
हो हो,
भन्छन् संसारमा धन ठुलो, भगवान भन्छन् धनभन्दा मन ठुलो। पुण्य हुनु दिएर दान बेर लाग्दैन दिन जान राजान। पुण्य हुनु दिएर दान बेर लाग्दैन राजान राजान। बेर लाग्दैन राजान दिन जान।
बहुत सुन्दर भजन, सबैले हातमाथि तालीका साथ। हरिबोल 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 हरिबोल। जय हो जय हो जय हो।
हरि बाकसैमा राखेर धन, बाकसैमा राखेर धन, सबैभन्दा मै ठुलो नभन।
हो
बाकसैमा राखेर धन, सबैभन्दा मै ठुलो नभन। पुण्य हुनु दिएर दान लाग्दैन दिन जान राजान। पुण्य हुनु दिएर दान राजान।
स्वर्गमा पुण्य हो, दान पुण्य स्वर्गमा पुण्य हो, यो शरीर त खरानी
हुने हो,
दान पुण्य स्वर्गमा पुण्य हो, यो शरीर त खरानी हुने हो। पुण्य हुनु दिएर दान बेलाउँदैन दिनजना राजना, पुण्य हुनु दिएर दान बेलाउँदैन दिनजना राजना, पुण्य हुनु दिएर दान बेलाउँदैन दिनजना राजना, बेलाउँदैन दिनजना राजना, बेलाउँदैन दिनजना राजना, बेलाउँदैन दिनजना राजना।
जसको पायो त्यसकै घरमा बाह्रमष्ट कुलदेवतालाई बोलाउनु हुँदैन श्रद्धालु भक्तजन। कम्प दिएर अदृश्य शक्तिमा को आउनुहुन्छ? मष्ट आउनुहुन्छ। जहाँ बाह्रमष्ट कुललाई जसको पायो त्यसकै घरमा बोलाउन मिल्दैन। हामी काठमाडौँमा छौँ, भाडामा बस्छौँ, भवितव्य र आपत र विपद पऱ्यो भने बाह्रमष्ट देवतालाई 7वटा ठाउँमा चाहिँ बोलाउन मिल्छ। अन्त पाए जहाँ पाए त्यहीँ बोलाउन मिल्दैन। जो मष्ट हौँ भनेर जहाँ पाए त्यही मन्दिरमा काम छ त्यहाँ सत्यता हुँदैन। जो मष्ट हौँ भनेर जसको पाए त्यसै घरमा काम छ त्यहाँ केही न केही छलकपट छ। जो मष्ट हौँ भनेर तपाईँको चाहिँ केही अलिकति कुरा बिग्रिने बित्तिकै मान्छेको अगाडि कामिहाल्छ भने त्यहाँ पनि सत्य छैन श्रद्धालु भक्तजन, केही न केही नराम्रो चिज छ। यो कुरा बुझिबक्सला। बाह्रमष्ट कुलदेवता कहाँ कहाँ आउनुहुन्छ थाहा छ? नम्बर 1 मा जसले उतार दिएको हो उहाँको गुरुको घरमा आउनुहुन्छ। जसले कुलदेवता उतार दिएको छ गुरुको घरमा कुलदेवता आउनुहुन्छ। र उहाँको गुरुदेवताको, जस्तै हामीले गुरु भगवती काललाई गुरु मान्छौँ, कसैले दक्षिणकाललाई मान्नु होला, कसैले महाकाललाई मान्नु होला, कसैले भगवान् शिव भोलेलाई मान्नु होला। शिव भगवान् र गुरुदेवताले निमन्त्रणा गर्नुभयो भने उहाँ आउनुहुन्छ। आपद र विपद पर्यो, भाडामा छौँ तर मस्त बोलाउन पर्यो, सहरमा छौँ तर गाउँ जान सकेनौँ, के गर्ने भन्दा यस्तो अवस्थामा मष्टलाई तुलसीको फेदमा बोलाउन मिल्छ। तुलसी महारानीको फेदमा मष्ट आउनुहुन्छ। तुलसी महारानीमा 33 कोटी देवी देवताको वास हुन्छ। तुलसी भगवान जसको घरमा हुनुहुन्छ त्यो घरमा नराम्रो चिजको भय हुँदैन। यमराजका दूतहरू पनि अलमल्ल पर्छन् एकछिन सजन। जसको घरमा तुलसी रोपिएको छ यमराजका दूतहरू पनि त्यो ढोकामा आएपछि गेटमा आएपछि अलमल्ल पर्छन्। जसले तुलसी आफ्नै हातले रोपेको छ त्यो घरमा 21 कुलको वास हुन्छ। तुलसी रोपिन्छ, 33 कोटी देवी देवताको वास हुन्छ। त्यस्तो अवस्थामा तुलसीको फेद अगाडि मष्ट कुलदेवता पनि घर नभए पनि कोठा भाडा भए पनि आउनुहुन्छ। हेर्नु त कति कृपा कति महिमा छ यो तुलसी महारानीको। तुलसीको फेदमा टुप्पादेखि फेदमा ब्रह्म विष्णु महेश्वरको वास हुन्छ। तुलसीको फेदमा 33 कोटी देवताको वास हुन्छ। अर्को कहाँ आउनुहुन्छ मष्ट देवता भन्दा गाईको गोठामा आउनुहुन्छ। गाईको गोठ छ भने जसको गाईको गोठ भए पनि गाई अगाडि राख्नु पर्यो अनि मष्टलाई आह्वान गर्यो भने आपत र विपदको खण्डमा मष्ट ठाउँको ठाउँ आउनुहुन्छ गौ माताको अगाडि। अर्को छ गङ्गा तीर्थमा। तीर्थ जहाँ तीर्थ तपाईँको चाहिँ जहाँ समुद्र बगिरहेको छ, जहाँ समुद्र गुन्जिरहेको छ, जहाँ पानी कुदिरहेको छ, बाह्रै महिना बाह्रै काल पानी गुन्जिरहन्छ हो, यो तीर्थमा पनि बाह्र कुल बाह्र मष्ट आउनुहुन्छ। जहाँ मन्दिर, जहाँ शङ्ख घण्टा गुन्जिरहन्छन्, जहाँ रात दिन घण्टा बज्छ, जहाँ अखण्ड बत्ती बल्छ, जहाँ शङ्ख ध्वनि गुन्जिन्छ, जहाँ घण्टाहरू गुन्जिरहेका हुन्छन् हो, बिहान बेलुका यस्तो मन्दिरमा के गर्छन्? बाह्र मष्ट कुलदेवता आपत र विपद परेको बेलामा पनि आउनुहुन्छ। जहाँ पिपलको फेद, जहाँ ठुलो पिपल छ कहिले पनि मर्दैन, जहाँ अम्बर छ, जुन पिपलको बिहे गरिदिएको छ भने यो पिपलको फेदमा पनि मष्टलाई बोलाउँदाखेरि मष्ट ठाउँको ठाउँ कम्प दिएर आउनुहुन्छ।
एउटै गोत्रको वंशमा पनि मष्ट आउनुहुन्छ। जहाँ गोत्र मिल्यो भने त्यो वंशमा पनि के गर्नुहुन्छ? मष्ट आउनुहुन्छ। तर मष्टको यहाँ असीम कृपा छ सजन। मष्ट खुसी हुनुभयो भने सपनामा दाजुभाइ वंश एकै ठाउँ भएको देखिन्छ। मष्ट खुसी हुनुभयो भने पारिजातको फुल फुलेको देखिन्छ, घरमा सेतो पहेँलो फुल फुलेको देखिन्छ, साना बाबु नानी देखिन्छ सपनामा, देवी देवता देखिन्छ, मठ मन्दिर देखिन्छ सपनामा, सफा पानी पवित्र पानी देखिन्छ, आफूले पढेको भगवानको दर्शन गरेको देखिन्छ, अग्रजहरूलाई देखिन्छ, मन्दिरमा कुलका धामीले देवता बोलाएको देखिन्छ। जहाँ मष्ट आउनुहुन्छ त्यहाँ के हुन्छ? जसले सपनामा केरा देख्छ, जसले सपनामा हरियो केरा देख्छ, पाकेको केरा देख्छ, हरियो केराको बोट पाकेको केरा, घरमा बलेको दियो देख्छ, गुरुदेवले दियो दिनुहुन्छ, रुद्राक्षको माला दिनुहुन्छ गुरुदेवले, गुरुदेवले चाहिँ सेतोको वस्त्र कपडा दिनुहुन्छ, पहेँलो कपडा दिनुहुन्छ, सुकेको नरिवल दिनुहुन्छ सपनामा भने यो कुलको कृपा हो श्रद्धालु भक्तजन। पैयौँ देख्नु सपनामा, बरेपिपल देख्नु, आँप चाँप देख्नु, सुनखरी देख्नु, केरा देख्नु, केराको जग्गी देख्नु, अनि तपाईँको चाहिँ सफा र सुन्दर पवित्र ठाउँ देख्नु, होम हवन गरेको देख्नु, मष्टलाई जल अभिषेक गरेको देख्नु, मष्टको नाममा हवन गरेको देख्नु, यो मष्टको के हो? कृपा हो। यो मष्टको के हो? आशीर्वाद हो। यो मष्टको के हो? शक्ति हो। त्यही भएर मष्टको त यहाँ कृपा छ, मष्टको त शक्ति छ। त्यही भएर जय होस् टेलिभिजनमा आउनुहुन्छ, आएँ म त कुलको दर्शन गर्न गुरुदेव भन्नुहुन्छ, बहुत खुसी लाग्छ। सबैले रक्षा गरेर बाह्र मष्ट भनिदिनु न एकपल्ट। त्यही भएर भन्नुहुन्छ गुरुदेव म त आएँ बाह्र मष्ट कुलको दर्शन गर्न, गुरुदेव म त कुलको भक्ति गर्छु, आहा, गुरुदेव म त कुलको कृपा गर्छु, आहा। क्या गर्व लाग्छ मष्टप्रति मलाई समर्पित गर्दा। गुरुदेव मष्टको कृपामा मैले कुलको दर्शन गरेँ, गुरुदेव मष्टको यो दर्शन गर्नका लागि मैले अखण्ड दियोको दर्शन गरेँ, म कुलको भक्तिमा परेँ, म शरणमा परेँ। सबै भक्तजनले यही भन्नुहुन्छ, जब जय होस् टेलिभिजन हेरेर घर घरमा कुलको स्थापना गरेँ, कुलप्रति यो मलाई समर्पित गरेँ, कुलको भक्ति ठुलो, आहा, कुलको शक्ति ठुलो, आहा, कुलको कृपा ठुलो, आहा। बोली बक्स जलबार मस्त कुल देवताको हो, आजको आनन्दको हो,
जय होस्, जय हो।
समस्त देवी देवताको हो।
अखण्ड दीप कुलको नाममा बलेको छ जय होस् टिभीमा बाह्र कुल सम्झेर मनी आए दर्शन गर्न भक्ति ठुलो कुलको कृपा ठुलो कुलको मनी आए दर्शन गर्न एक फेरा अखण्ड दीप कुलको नाममा बलेको छ जय होस् टिभीमा बाह्र कुल सम्झेर मनी आए दर्शन गर्न भक्ति ठुलो कुलको कृपा ठुलो कुलको हे मनी आए दर्शन गर्न कुल राजाको एक फेरा मनी आए दर्शन गर्न कुल राजाको एक फेरा।
हो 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 हो, आहा, शक्ति ठुलो। बहुत सुन्दर भजन, सबैले हात माथि गरेर तालीका साथ।
कुल राजाको
आहा, कुलदेवता।
हरि कुलकै कारण यो संसार अडेको, आहा आहा, कुलकै कारण यो संसार अडेको, कुलको भक्तिमा छ मन गडेको, बाह्र कुल सम्झेर मनियाई दर्शन गर्न, भक्ति ठुलो कुलको, हे कृपा ठुलो कुलको, हे मनियाई दर्शन गर्न, कुल राजाको एक फेर, कुलकै कारण यो संसार अडेको, कुलको भक्तिमा छ मन गडेको, बाह्र कुल सम्झेर मनियाई दर्शन गर्न, हे मनियाई दर्शन गर्न, कुल राजाको एक फेर, हे मनियाई दर्शन गर्न, कुल राजाको एक फेर।
हरि बोल, जय होस्। जय होस्।
आशीर्वाद वर्षन बाह्र कुल सम्झेर मनियाए दर्शन गर्न भक्ति ठुलो कुलको कृपा ठुलो कुलको मनियाए दर्शन गर्न एक फेर कुलको साथमा गुरुको दर्शन थाल्छ हामीलाई आशीर्वाद वर्षन बाह्र कुल सम्झेर मनियाए दर्शन गर्न भक्ति ठुलो कुलको कृपा ठुलो कुलको हे मनियाए दर्शन गर्न कुल राजा एक फेर मनियाए दर्शन गर्न कुल राजाको एक फेर।
हरिबोल हरिबोल।
बाह्र कुल सम्झेर मनियाए दर्शन गर्न भक्ति ठुलो कुलको कृपा ठुलो कुलको हे मनियाए दर्शन गर्न कुलको एक फेर सफा राख्नु पानीको मुलालाई खुसी राख्नु घरको फुललाई बाह्र कुल सम्झेर मनियाए दर्शन गर्न भक्ति ठुलो कुलको कृपा ठुलो कुलको हे मनियाए दर्शन गर्न कुल राजाको एक फेर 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 मनियाए दर्शन गर्न कुल राजाको एक फेर। जय।
भगवती काली माताको हो।
जय होस्।
घरमा जहिले पनि पूर्णिमाको दिनमा माछा मासु पकायो भने त्यो घरमा कुलदोष लाग्छ। सुन्नुहोस् है, शान्त रहौँ। घरमा सधैँभरि पूर्णिमाको दिनमा माछा मासु पकायो भने के हुन्छ? कुलदोष लाग्छ। जुन छोराले, जुन बुहारीले पूर्णिमाको दिनमा घरमा बत्ती बाल्दैनन्, पूर्णिमाको दिनमा धुप बालिँदैन, पूर्णिमाको दिनमा कुललाई सम्झिँदैन भने त्यो घरमा सधैँभरि कुलदोष लाग्छ। अकालमा मरेका बायुको लागि पनि जसले औँसीमा बत्ती बाल्दैन, जसले शुभ कार्यमा बत्ती बाल्दैन, उसलाई बत्ती बालिन्छ, उसको आत्मा शान्ति हुन्छ, वैकुण्ठको वास हुन्छ। अकालमा मरेको बायुको नाममा बत्ती नबाल्नु, घरमा कुलदोष ठुलो लाग्छ। कुल पूजा नगर्नु, देवाली नगर्नु, कुललाई नसम्झिनु, घरमा कुलदोष लाग्छ। श्रद्धालु भक्तजन, सही समयमा कुलको पूजा नहुनु, समय सान्दर्भिक तिथि मिति जुराएर गरेको कुल पूजालाई देवाली भनिन्छ। जहाँ देवाली नगर्नु, कुलको नाम नलिनु, कुलको वास्ता खोजी नगर्नु, त्यो घरमा कुलदोष लाग्छ वंशमा। जहाँ पाए त्यहीँ खाना खानाले, पूर्णिमाको दिन लापरवाही गर्नाले कुलदोष लाग्छ घरमा। शुभ कार्यमा कुल देवतालाई नसम्झिँदाखेरि ठुलो कुलदोष लाग्छ। जग्गा किन्दा, घर बनाउँदा, देश विदेशका यात्रामा कुललाई नसम्झिँदाखेरि घरमा कुलदोष लाग्न सक्छ। अकालमा मरेका अगति परेकालाई नसम्झेमा पनि कुलदोष लाग्छ। घरमा सधैँ झगडा, कुलको पूजा नगर्ने, कुलको वास्ता खोजी नगर्ने, कुलको नाम नलिएमा पनि घरमा र वंशमा कुलदोष लाग्छ। नियमित दैनिक कुलको नाममा पूजापाठ नहुने, बिचमा गरेर कुलको पूजा गरेर छोडिदिने, त्यो घरमा कुलको दोष हुन्छ। कुलको दोष भयो भने घरमा झगडा पर्छ, सन्तानमा अवरोध आउँछ सजन, सन्तानमा बाधा हुन्छ, अंशबन्धमा झगडा पर्छ, दाजुभाइमा काम्ने, छोप्ने, ढल्ने, बरबराउने, आत्तिने, कालिने रोग सुरु हुन्छ। जहाँ कुलको चित्त बुझेन, जसले कुलको पूजा गरेन भने।
के हुन्छ? आत्तिने, कालिने, ढल्ने, छोप्ने, बरबराउने। एउटा विषय भइसकेपछि अर्को सुरु हुन्छ, अर्को विषय हुन पाएको छैन अर्को बिरामी हुन्छ, जग्गामा मुद्दा सुरु हुन्छ। सकभर छोरा मान्छेको छोरी मान्छेको बिहे ढिलो हुन्छ, मङ्गल ग्रह देखिन्छ, माङ्गलिक देखिन्छ, हुन खोजेको काम बिचमा आएर अवरोध र बाधा भइदिन्छ। औँसी पूर्णिमा अत्याधिक गाह्रो हुन्छ, झुम्म बनाइन्छ शरीर, टाउको भारी हुन्छ, 100 किलो भारी बोके जस्तो हुन्छ। घरमा नराम्रो चिज छ भने हाई हाई आएको हाई गर्छ, एकदम अल्छिएपन लाग्छ, अत्याधिक मर्न मात्रै मन लाग्छ, जोस जाँगर आउँदैन, हात गोडा अत्याधिक गल्छन्, डर लाग्छ धेरै मान्छे देखियो भने बोल्न पनि, यसले मलाई केही भन्छ कि, यसले मलाई कसो भन्छ कि, हल्का हल्का मुटु काम छ, डर लाग्छ। औँसी पूर्णिमा आएपछि अत्याधिक गाह्रो हुन्छ। डाक्टरमा गएर हेर्दाखेरि रिपोर्ट सबै नर्मल छ, तर आफ्नो समस्याको समाधान कहिले पनि हुँदैन। यो के हो? कुल दोष हो। रिपोर्ट सब ठिक छ, अनि देउता बोलाएको ठाउँमा गएर चाहिँ झगडा गर्न मन लाग्छ, अनुहार कालो हुन्छ, रातो हुन्छ, आँखा फिक्का फिक्का हुन्छन्, एकैछिनमा चट्टै विषय हुन्छ, एकैछिनमा फेरि रोग सुरु भइहाल्छ। हस्पिटलको दबाई एन्टिबायोटिक सारा खाइयो, कुनै रोगले कुनै दबाईले पनि छोएन। अझ भनौँ, ग्रह पूजा, स्वस्ति, शान्ति, होम हवन सारा कुरा गरियो, घरमा कहिले पनि शान्ति भएन। बेला बेलामा काम्ने, छोप्ने, बरबराउने, पूजामा गयो भने ढल्दिने, पूजामा गयो भने तपाईँको कालिने, बेहोस हुने, दाँत किट्ने, आँखा बन्द गर्ने, काम्ने आउँछ, छिपछिप पसिना आउँछ, बोल्दैन, खरो हुन्छ, फर्को हुन्छ, आधी भाग काम्छ, आधी भाग काम्दैन। कोही बेला त देवी भन्छ, कोही बेला त वीर भन्छ, कोही बेला त कुल भन्छ, नाम चेन्ज गरेको गरे गर्छ, सही नाम लिएर बोल्दैन। भने यस्तो सङ्केत पनि कुल दोष हो, जहाँ कुलको चित्त बुझेको छैन। सपनामा विभिन्न सपनाहरू बिग्रिनु, अनि सपना अत्यधिक नराम्रो देख्नु, ओह्रालो झरेको देख्नु, अनि सपनामा अत्यधिक कागहरूले ठोङ्न आउनु, स्याल देख्नु, फ्याउरो देख्नु, फ्याउरो कराउनु, स्याल कराउनु, कुकुरहरूको आवाज आउनु, कराउने, जहाँ सपनामा जहाँ कुकुर कराएको आवाज आउँछ, काग कराउँछन्, कागको आवाज आउँछ, ओह्रालो झरिन्छ, स्याल फ्याउरो भालुले लखर्छ, स्यालले लखर्छ, भालुले लखर्छ, फ्याउरोले लखर्छ भने यिनको आवाज आउँछ भने यो पनि कुलदोष हो। जहाँ तपाईँको फ्याउराहरू कराएको करै गर्छन्, भालु कराउँछ, लखर्छ, टोक्न आउँछ, तिछार्न आउँछ, जनावरहरूको आवाज एकदमै आउँछ। तपाईँ अगाडि जनावर पछाडि कुदिरहेका हुन्छन् तपाईँलाई टोक्नका लागि, लखेट्नका लागि। जहाँ गिद्ध भयो, जहाँ घरमा तर्साउँछ, आवाज आउँछ, ढोका हान्छ घ्र्याम घ्र्याम। यति मात्रै होइन, जहाँ रुख ढलेको आवाज आउँछ, बाँस काटेको आवाज आउँछ, बाँस ढलेको आवाज आउँछ, घर भत्केको आवाज आउँछ। जहाँ कुलको दोष छ र नराम्रो चिजहरूको तपाईँको आवाज कताबाट कताबाट के हुन्छ, आवाज गुन्जिन्छ, च्या च्या चिची गरेर। जहाँ कुलको दोष छ सजन, बिरालो आउनु, बिरालो कराउनु, बिरालोले लखाट्नु, जहाँ ढल्नु, जहाँ छोप्नु, जहाँ घर वरिपरि नराम्रो चिचारा कराउनु, यो हो कुलदोष। त्यही भएर हामीले कुरा बुझ्नुपर्छ, कुलको पूजा गर्नुपर्छ, सारा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ।
जसले कुलको कुरा बुझ्दैन, जसले कुल देवतालाई पुज्दैन, त्यो घरमा कहिले पनि कुलको कृपा हुँदैन। सारा कार्यमा विफल, हानि नोक्सान, बाधा के हुन्छ? अवरोध हुन्छ। आजको आनन्दको हो,
जय होस्।
भोलि बक्सेला बाह्र बस्छ कुलदेवताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो।
जय होस्।
हरि हामीले कुरा बुझौँ है एउटा, सबैभन्दा ठुला हुन् कुल देवता। कुल देवताको जय जयकार, कृपा छ अपार। बुझौँ है एउटा, सबैभन्दा ठुला हुन् कुल देवता। कुल देवताको जय जयकार, कृपा छ अपार। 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 जय हो। सबैले हातमाथि। हरि कुल दुखी भएमा हेर यस्तो लक्षण देखिन्छ वंशमा। देवताको जय जयकार, कृपा छ अपार। हेर यस्तो लक्षण देखिन्छ वंशमा। कुल देवताको जय जयकार, कृपा छ अपार। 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 जय होस्। सबैले हातमाथि तालीका साथ। हरि सपना पनि नराम्रो देखिन्छ, हुन खोज्या काम पनि रोकिन्छ। कुल देवताको जय जयकार, कृपा छ अपार। नराम्रो देखिन्छ, हुन खोज्या काम पनि रोकिन्छ। कुल देवताको जय जयकार, कृपा छ अपार। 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 हरि बोल, सबैले हातमाथि। हरि बन्न थाल्छन् मै बाठो तगरा, हुन थाल्छ दाइ भाइमा झगडा। कुल देवताको जय जयकार, कृपा छ अपार। मै बाठो तगरा, हुन थाल्छ दाइ भाइमा झगडा। कुल देवताको जय जयकार, कृपा छ अपार। कुल देवताको जय जयकार,
कृपा छ अपार। कुल राजाको जय जयकार, कृपा छ अपार। हरि कुल राजाको जय जयकार, कृपा छ अपार।
रक्षक र बारमेष्ट कुलदेवता तालीका साथ।
जय होस्, जय होस्।
हरिबोल, हरिबोल। हरि भाइ वंशमा काटा काट मार मार, बोलचाल बन्द पानी नै बार बार। देवताको जय जयकार,
कृपा छ अपार।
मार मार बोलचाल बन्द पानी नै बार बार।
कुल राजाको जय जयकार, कृपा छ अपार।
कुल राजाको जय जयकार,
कृपा छ अपार। कुल राजाको जय जयकार, कृपा छ अपार। हरि कुल राजाको जय जयकार, कृपा छ अपार।
सबैले ताली।
छैन कोही, त्यही भएर कुल खुसी पारौँ है।
कुल राजाको जय जयकार कृपा छ अपार, कुल जस्तो छैन कोही, त्यही भएर कुल खुसी पारौँ है। कुल राजाको जय जयकार कृपा छ अपार, कुल राजाको जय जयकार कृपा छ अपार, कुल देवताको जय जयकार कृपा छ अपार, कुल राजाको जय जयकार कृपा छ अपार, कुल राजाको जय जयकार कृपा छ अपार, हरि कुल देवताको जय जयकार कृपा छ अपार, कुल देवताको जय जयकार कृपा छ अपार, कुल देवताको जय जयकार कृपा छ अपार।
भोलि बक्सल बाह्र मस्त कुलदेवताको हो।
जय हो।
जहाँ कुलदेवताको नाममा यो मनलाई समर्पित गरिन्छ, मष्टले के गर्नुहुन्छ? आशीर्वाद दिनुहुन्छ। मष्ट पनि खुसीले के हुनुहुन्छ? गदगद हुनुहुन्छ। त्यही भएर मष्ट कुलको लागि के छ? भजनको जहिले पनि आवश्यकता छ। त्यही भएर कुलप्रति मनलाई समर्पित गर्नुपर्छ। सारा कार्यमा सफलता, उन्नति, प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको कार्यमा सफलता प्राप्त हुन्छ। बाह्र मष्ट कुलले हामीलाई सधैँभरि के हुन्छ? आशीर्वाद दिनुहुन्छ। हो, मष्टको नाममा बत्ती बालो, मष्टको नाममा भजन गायो, मष्टको नाममा चाहिँ फुल अक्षता चढायो भने के हुन्छ थाहा छ? सन्तानमा उन्नति र प्रगति हुन्छ। मष्ट खुसी हुँदामा कार्यमा सिद्धि हुन्छ, व्यापारमा लाभ हुन्छ। मष्ट खुसी हुँदा सत्यता र सद्मार्गको बाटोमा हिँडिन्छ, नराम्रा कुराहरू मनबाट दूर हुन्छन्, वंशमा मान्छे बुद्धिजीवी हुन्छ, जन्मेको सन्तान पनि महान भएर जन्मिन्छ, सबैजनामा खुसी छाउँछ, देश र विदेशका यात्राहरूमा सफलता प्राप्त हुन्छ, रोकिएका काम सफलता प्राप्त हुन्छन्, जागिरमा लाभ हुन्छ, मान सम्मान पाइन्छ, धेरै व्यस्त हुन्छ मस्त देवता खुसी भयो भने। कुरा भन्नुभयो। त्यही भएर जय होस् टेलिभिजनका मान्छे सबै व्यस्त हुन्छन्, किन यहाँ मष्टको पूजा गर्छ, खाना खाने फुर्सद पनि हुँदैन। जब मान्छे चाहिँ फ्री भयो नि, त्यो मान्छे बिग्रिन्छ। सजन धेरै व्यस्त हुनुपर्छ, धेरै बिजी हुनुपर्छ, भगवान्प्रति मनलाई समर्पित गर्नुपर्छ। मष्ट खुसी भएपछि परिवारमा आनन्द आउँछ, मष्ट खुसी भएपछि परिवारमा सुख शान्ति समृद्धिले छाउँछ, फसेको धन उठ्छ, दुःख कष्ट पीडा जान अन्जानमा भएका गल्तीहरू पनि दूर हुन्छन्। अझ भनौँ, सारा कार्य जहाँ बाधा जहाँ अवरोध थियो, जहाँ जान अन्जानमा भएका कुराहरू सबै के हुन्छन्? हट्छन्। धर्मप्रति अत्याधिक मन जान्छ, पुराणमा जान मन लाग्छ, सप्ताहमा जान मन लाग्छ, कुल पूजामा जान मन लाग्छ, त्यहाँबाट गएर चाहिँ सत्सङ्गमा जान मन लाग्छ, कुलको पूजा गर्न मन लाग्छ, धेर थोर भए पनि दान गर्न मन लाग्छ, अनि कुलप्रति मलाई समर्पित गर्न मन लाग्छ, कुलको आस्था गर्न मन लाग्छ, कुलको विश्वास गर्न मन लाग्छ, कुलको पूजा गर्न मन लाग्छ। जसरी भए पनि धर्म यो हो, म धर्मबाट सत्कर्म सन्मार्गतिर म गएँ, अब भगवान्प्रति मैले यो मनलाई समर्पित गरेँ। अब जिन्दगी के हो, म को हौँ, म भित्रको ईश्वर र परमात्मा को हो, त्यसले के गर्छ? चिनाउने काम गर्छ। जसले महामस्तलाई मान्दछ। देवताका अधिपति को हुनुहुन्छ? मष्ट हुनुहुन्छ। सारा कार्यमा सफलता प्राप्त गर्ने को हुनुहुन्छ? मष्ट हुनुहुन्छ। यतिसम्म गर्नुहुन्छ कि मष्टले कतै पानी पर्यो, खरेली भयो भने मष्टको पूजा गर्छु, भाकल गर्छु भन्यो भने सो ठाउँमा पानी पनि आउँछ। कुरा बुझ्नुभयो? जसले मष्टलाई दियोमा बत्ती बालिन्छ, पालामा बत्ती बाल्छ, नभए पनि दुनामा बत्ती बाल्छ, मष्टको नाममा मन समर्पित अर्पण गर्छ, कार्यमा सफलता, धनमा लाभ, उन्नति, प्रगति हुन्छ। स्वयं भगवानको असीम कृपा आशीर्वाद वर्षिन्छ। ताकि यस्तो देवता हो मस्त देवता भन्नुहुन्छ। यहाँ कन्याकेटीको पूजा गर, जहाँ कन्याको पूजा हुन्छ, जहाँ नागनगिनीको पूजा हुन्छ, जहाँ भान्जाको पूजा हुन्छ, जहाँ चेलीढोबीलाई सम्मान गरिन्छ, जहाँ चेलीबेटीको मान सम्मान हुन्छ, जहाँ देवी देउरालीको नाममा बत्ती बल्दछ, जहाँ शुक्ल पक्ष पूर्णे मनाइन्छ, पूर्णे धुमधामले मनाइन्छ, त्यहीँ मस्तको वास हुन्छ। जहाँ मस्तलाई आह्वान गरिन्छ, सयपत्री फुलको माला अर्पण गरिन्छ, मष्टको नाममा शङ्ख र घण्टाको धुन गुन्जिन्छ, त्यही वंशमा मष्टको वास हुन्छ। सजन, जहाँ मष्ट, जसले मष्टलाई गाईको घिउ अर्पण गर्छ, ती भन्नुहुन्छ मस्त कि जहाँ मलाई यो मन समर्पित गर, सारा कार्यमा सफलता प्राप्त म तिमीलाई त्यहीँ नै गराउँछु। तुलसीको मठमा बत्ती बाल्न यहाँको दियो लानु होला एउटा पछाडिपट्टि सचिवालयमा कुरा गर्नलाई, कुरा गर्ने के तुलसीको मठमा यहाँको एउटा तामाको दियोमा बत्ती बाल्ने, कहिले? औँसी र पूर्णिमा। पछाडि गएर नाम टिपाउने, केही रकम दिने, भोलि गुरु कृपा, भोलि हो, भोलि लाने, आज नाम टिपाउने। किन? भोलि कृपा, भोलि चाहिँ गुरुको कृपा हुन्छ, भोलि गुरुको आशीर्वाद पाइन्छ। हो, त्यो दियो लगाएर तुलसीको मठमा पूर्णे र औँसीमा चाहिँ बत्ती बाल्यो भने पूर्णिमा अगति परेर मरेका कुलबाट चुटपुट भएका औँसीमा पितृको नाममा बत्ती बाल्यो भने सारा कार्यमा सफलता प्राप्त हुन्छ। किन? आज यहाँ होम छ, भोलि होम हुन्छ, यज्ञ अनुष्ठान हो यो, यहाँ मन्त्र सिद्धि छन्, यहाँ मन्त्र गुन्जेका छन्। हो, यो यज्ञ अनुष्ठानबाट लगेको दियो घरमा के हुन्छ? सारा कार्यमा सफलता, उन्नति र प्रगति हुन्छ। हो, मात्र केवल कुलको नाममा पनि नबाल्ने, पितृको नाममा पनि नबाल्ने, तर मात्र औँसी र पूर्णिमा बाल्ने। त्यो पनि कहाँ? तुलसीको मठमा। यदि तुलसीको मठ भएन भने फुलबारीमा बाल्ने। हो, जसले अगति परेका पनि त्यो घरमा आउँदैन, त्यो घरमा नराम्रो चिजको भय हुनै सक्दैन। सजन, सानो काम गर तर ठुलो पुण्यफल गर। अह, त्यो धेरै खर्च नगर। आहा, गुरु सिद्धि। भोलिबाट गुरु पनि के गर्नुहुन्छ? देवता पनि भोलिबाट वनवास जानुहुन्छ। कहिले? रक्षाबन्धनसम्म। थानी गुरु सैन्य पनि भोलि आउनुहुन्छ, भोलि बेलुका देउता बोलाइन्छ। लगभग 200 जना मान्छे काम छन् यहाँ। कुरा बुझ्नुभयो नि? 5 गाडी त पानी तपाईँको नुहाउँछन् पुरै टाउकोबाट खन्याएर। हेर्न आउनु होला, अहिले नै निम्तो। जति पानी हाले पनि तपाईँको चाहिँ केही हुँदैन उसलाई। त्यो धोबी खोलामा राखे पनि तपाईँको बगाउँदैन, तर मन्त्र जप गर्नुपर्छ। फेरि तपाईँ गएर पस्नु त लान्छ फेरि। आजको आनन्दको हो, जहाँ शक्ति, जहाँ कृपा हुन्छ, जहाँ भगवान्प्रतिको यो आस्था र विश्वास हुन्छ, तब कार्यमा सफलता प्राप्त हुन्छ। अब श्रद्धालु भक्तजन, हामी अब धेरै लम्ब्याउँदैनौँ। अब सबैजना उठिबक्छ होला, हात जोड्नु होला, एउटा बत्ती बाल्छौँ अगति परेको नाममा। अनि हामी किनकि भोलि गुरु पूर्णे छ र जय होसमा आएका छन्, रोग अनुसारको उपचार पनि पाएका छन्, त्यो सारा रोगको पनि समस्याको समाधान भएको छ। बत्ती पनि बल्यो, पानी पनि पर्यो एकैसाथ। यो भजन जान्छ अब एकपल्ट। कृपया सबैजना नाच्नु होला अनि पुरीको व्यवस्था गरौँला। आजको आनन्दको हो,
जय हो।
ओमकार परिवारको हो। सबैजना उठौँ, सबैजना नाचौँ है। अन्तिम अन्तिम भजन हुन लागेछ, कोही कन्जुसाइ नगर्नु होला। राष्ट्रदेव पशुपतिनाथको हो।
हरि रोग अनुसारको उपचार पाएका छन्, रोग अनुसारको उपचार पाएका छन्, जय होस् आउने सबै ठिक भएका छन्।
ओहो,
रोग अनुसारको उपचार पाएका छन्, जय होस् आउने सबै ठिक भएका छन्। रोग अनुसारको उपचार पाएका छन्, जय होस् आउने सबै ठिक भएका छन्। जय होस् आउने सबै ठिक भएका छन्। हरि उपचार गर्न गए नि खोज्थे पैसा धन, उपचार गर्न गए नि खोज्थे पैसा धन, गुरु मात्रै भेटियो नि खोज्ने सफा मन, गुरु मात्रै भेटियो नि खोज्ने सफा मन। रोग अनुसारको उपचार पाएका छन्, जय होस् आउने सबै ठिक भएका छन्। रोग अनुसारको उपचार पाएका छन्, जय होस् आउने सबै ठिक भएका छन्। हरि जय होस् आउने सबै ठिक भएका छन्।
तालीका साथ। हरिबोल हरिबोल हरिबोल।
हरि जय हो तिमी हेरी हामी चुनी खेल आएको, जय हो तिमी हेरी हामी चुनी खेल आएको, गुरुबाट रोग अनुसारको उपचार पाएको, गुरुबाट रोग अनुसारको उपचार पाएको, रोग अनुसारको उपचार पाएका छन्, जय हो सामने सबै ठिक भएका छन्, रोग अनुसारको उपचार पाएका छन्, जय हो सामने सबै ठिक भएका छन्, हरि जय हो सामने सबै ठिक भएका छन्।
ओहो, रक्षा गर हे बाह्रमस्त कुलदेवता, सबैले हातमाथि।
हरि रोगले गर्दा सारा संसार घुमियो डुलियो, रोगले गर्दा सारा संसार घुमियो डुलियो, गुरुदेवको उपचारले फुल जस्तै फुलियो, गुरुदेवको उपचारले फुल जस्तै फुलियो, रोग अनुसारको उपचार पाएका छन्, जय हो सामने सबै ठिक भएका छन्, रोग अनुसारको उपचार पाएका छन्, जय हो सामने सबै ठिक भएका छन्, हरि जय हो सामने सबै ठिक भएका छन्।
हरिबोल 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 हरिबोल।
अब कोही डुली हिँड्न पर्दैन चारतिर, रोग अनुसारको उपचार पाएका छन्, जय सामने सबै ठिक भएका छन्, रोग अनुसारको उपचार पाएका छन्, जय हो सामने सबै ठिक भएका छन्, हरि जय हो सामने सबै ठिक भएका छन्। गुरु भेट्ने जतिले त फेरेका छन् चोला, गुरु भेट्ने जतिले त फेरेका छन् चोला, रोगले दुःख पाएको भए छिट्टै आउनु होला।
बोली बक्सेल भगवती काली माताको हो,
जय होस्।
बाँचुन्जेल कुल राजाको भक्ति गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो,
बाँचुन्जेल कुल राजाको भक्ति गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
कहिले मर्ने।
बाँचुन्जेल कुल राजाको भक्ति गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। बाँचुन्जेल कुल राजाको भक्ति गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि जिन्दगीको भर छैन कहिले मर्ने हो।
जय हो। सबैले ताली, अन्तिम भजन हो, सबैले ताली हात माथि गरेर।
हरि रितै हातको हामी रितै हात जाने, कुलको भक्ति कुलको पूजा गर्ने गरौँ बानी। रितै हातको हामी रितै हात जाने, कुलको भक्ति कुलको पूजा गर्ने गरौँ बानी। रितै हातको हामी रितै हात जाने, कुलको भक्ति कुलको पूजा गर्ने गरौँ बानी, कुलको भक्ति कुलको पूजा गर्ने गरौँ बानी। हरि स्वदेश विदेश भएने कुल सजाउनु मनमा, स्वदेश विदेश भएने कुल सजाउनु मनमा, मनमा सन्तोष सुख शान्ति हुन्छ हाम्रो घरमा।
ओहो।
स्वदेश विदेश भएने कुल सजाउनु मनमा, शान्ति हुन्छ हाम्रो घरमा। स्वदेश विदेश भएने कुल सजाउनु मनमा, मनमा सन्तोष सुख शान्ति हुन्छ हाम्रो घरमा। मनमा शान्ति सुख शान्ति हुन्छ हाम्रो घरमा।
हरि हरि कुलको नाम जप्दै परौ कुलको भर, हरि कुलको नाम जप्दै परौ कुलको भर, कुलको भक्ति भन्दा ठुलो संसारमा के छ र?
हरि कुलको नाम जप्दै परौ कुलको भर, कुलको भक्ति भन्दा ठुलो संसारमा के छ र? हरि कुलको
नाम जप्दै परौ कुलको
भर, कुलको भक्ति भन्दा ठुलो संसारमा के छ र? कुलको भक्ति भन्दा ठुलो संसारमा के छ र? हरि कुल राजाको शक्ति कृपा छ नि कति कति, कुल राजाको शक्ति कृपा छ नि कति कति, कुलकै कारण चलेको छ जिन्दगीको गति। कुल राजाको शक्ति कृपा छ नि कति कति, कुलकै कारण चलेको छ जिन्दगीको गति। कुल राजाको शक्ति कृपा छ नि कति कति, कुलकै कारण चलेको छ जिन्दगीको गति। हरि कुलकै कारण चलेको छ जिन्दगीको गति। हरि भक्ति गरौँ कुल राजाको सधैँ कुल पूजौँ, भक्ति गरौँ कुल राजाको सधैँ कुल पूजौँ, कुल छन् र पो हामी छौँ भन्ने कुरा बुझौँ। भक्ति गरौँ कुल राजाको सधैँ कुल पूजौँ, कुल छन् र पो हामी छौँ भन्ने गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। बाँचुन्जेल कुल दादाको उन्नति गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
भोलि पक्ष बाह्रमस्त कुलदेवताको हो।
जय हो।
ओम मिली
मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरि, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको पीर हरैयाको, मिलिजुली गाउँ आरती
आरती हरिको रैयाको रैयाको मिलिजुली आरती हरिको।
मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको पीर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कञ्चन थालीमा कपुर र बाती, कञ्चन थालीमा कपुर र बाती, पारी सब ठिक भाँती भाँती, पारी सब ठिक भाँती भाँती, फुल चढाऊ पाउमा हरिको, फुल चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको पीर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। स्नेहको डोरमा चोबी बाती, स्नेहको डोरमा चोबी बाती, श्रमको आगोले बाली बाती, श्रमको आगोले बाली बाती, आरती गाउँ परमेश्वरको, आरती गाउँ परमेश्वरको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको पीर सजाऊ मनमा हरिकै मूर्ति सजाऊ, सबमा हरि छन् भाव बनाऊ, सबमा हरि छन् भाव बनाऊ, हृदय चढाऊ पाउमा हरिको, हृदय चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको वीर हरैयाको, कृष्ण कन्हैयाको वीर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभी।